अनि हाम्रो मल्लराम सर लगायत यहाँ सम्पूर्ण जति टिम हुनुहुन्छ, हाम्रो भाइ होइन, यहाँ जति कर्मचारी हुनुहुन्छ, यहाँ सबैलाई फेरि सबैको लागि चाहिँ जोरदार ताली बजाउँ त ल। हुन्छ, मलाई यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। र म ज्वलन्त एउटा उदाहरण हो। म चाहिँ एउटा नेपाल पुलिस फोर्समा एउटा सिपाहीमा जागिर खाएर 30 वर्ष चाहिँ एउटै ठाउँमा खालि विराटनगर मात्रै बिताएको मैले, एउटै ठाउँमा 30 वर्ष जागिर खाएर रिटायर भएको मान्छे हो। र म बढी मात्रामा यस्तो यो कमान्डो ट्रेनिङहरू गराउने, पुलिसहरूलाई जुन विभिन्न किसिमको बन्दुक हान्नु सिकाउने होइन, एक्सर्साइजहरू सिकाउने, यो क्रममा म चाहिँ 15 वर्ष चाहिँ गुरुबा गरेको मान्छे। त्यसपछि अलिकति एजेड भएपछि त काम गर्नु सकिँदैन, किनकि आफूले जस्तो नमुना दिनुपर्छ त्यस्तै उनीहरूलाई पनि के अरे गराउनुपर्छ। भर्खरको यङ 18-19 वर्षको र 35-40 वर्ष पुगेको त मान्छे फरक हुन्छ। त्यसले गर्दा मैले त्यो काम छोडेर फेरि म अफिसियल उसमा चाहिँ काम गरेँ। लगभग यो पुलिसहरूले चाहिँ यो जस्तो गोलीहरू हान्ने ट्रेनिङमा पाउने, अनि लुगाफाटा, बुट जुत्ता, विभिन्न कम्मल सम्मल आदि इत्यादि यो जति स्केल आउँछ उनीहरूको सरकारी स्केल, त्यो स्केल चाहिँ एकजना व्यक्तिको लागि कति चाहिन्छ र 1000 जनाको लागि कति चाहिन्छ, त्यो सबैको योजना बनाएर माग क्रम भरेर केन्द्रबाट त्यो सामान ल्याउने अनि त्यहाँ भर्ती भएका व्यक्ति र स्टाफलाई चाहिँ बाँडिदिने, त्यो काम लगभग जस्तै एकाउन्टेन्ट जस्तै काम हो। त्यो काम लगभग मैले 15 वर्ष गरेँ। यसरी 15-15 वर्ष भाग गरेर चाहिँ आफ्नो जागिरमा चाहिँ 30 वर्ष म रिटायर भएँ होइन। र सेना जागिर खाएको मान्छे होइन, 100मा पुगेर म चाहिँ रिटायर भएर अहिले यहाँ चाहिँ म यो खोर्सानी यो सुकुना मार्ग दाजुभाइ चोकमा त्यहीँ घर बनाएर बसिरहेको छु। मेरो खास घर चाहिँ लेटाङ 7 वाराङ्गी हो होइन। पहिला विराटनगरमा पनि घर थियो, त्यहाँ बेचेर चाहिँ अलिक त्यहाँ चाहिँ पानी बोक्ने ठाउँ, त्यसले यता आएर चाहिँ बसेको छु। र यो प्रोडक्टसँग चाहिँ जोड्नको लागि चाहिँ आफ्नै स्टाफहरू मेरो हुँदो रहेछ। अब हेमबहादुर पाल सर त कति उहाँको लेक्चर त सुनेको आइरहनु थियो, पहिला हामी सँगै हो होइन, अब पछि रिटायर हुनुभयो, उहाँ अब ठुलो मान्छे बन्नुभयो होइन, र यही कम्पनीमा लाग्नुहुँदैछ। त्यस्तै प्रकारले मेरै चेला एकजना पुनम चौधरी भन्ने अघि देखाउनु भयो यहाँ, ऊ चाहिँ असैमा चाहिँ भर्ती भएर आएको। म पनि अब त्यसको चाहिँ उसलाई सिकाउने गुरु भएको हुनाले अब उहाँले चाहिँ एउटा राम खवास भन्ने मान्छेलाई चिन्नु भएको रहेछ। त्यो प्रोग्राम हुँदैछ, हाम्रो मेहमान सर पनि ती विराट चोक कता घर अरे, उहाँलाई पनि त्यहाँ होटलमा जोडिदिनु पऱ्यो भनेर चाहिँ त्यो राम सरलाई मलाई फोन गरेर हुन्छ त भेट चिन्नुहुन्छ किन नचिन्नु, मेरै चेला हो उहाँ, 25 टोलीको, 125 टोलीको हो भनेर चाहिँ मैले भनेँ। हो उहाँ नै हो भनेपछि अनि त्यो के होटल अरे नेपालीका होटलमा चाहिँ त्यहाँ प्रोग्राम थियो। त्यो प्रोग्राममा गएपछि अब त्यहाँ हाम्रो बिबी सरसँगको जुन स्पिचहरू सुनियो र एकजना मेरो आफ्नै समुदायको एकजना हुनुहुँदो रहेछ धरानको तुमरोक सर, उहाँलाई पनि भेटेँ मैले, उहाँ पनि जोडिनु भयो। अनि उहाँलाई पनि सोधेँ के हो कसो, म त धेरै पहिलादेखि युज गरेको भनेर उहाँले भन्नुभयो। अनि खासै झट्ट सुन्दा विश्वास लाग्ने स्थिति चाहिँ म त्यस्तो खालको मान्छे होइन, म धेरै पहिला अरू अरू यस्तै नेटवर्किङ कुराहरू पनि मा विश्वास नगर्ने मान्छे है। तर चाहिँ यो कुरो चाहिँ मेरो उसमा आउने बित्तिकै मलाई कसरी विश्वास हो भने चाहिँ यसले चाहिँ के बतायो भने मेन कुरा यो जुन प्रोडक्टले जुन मान्छेको एउटा सेल्स, कोष र शरीर बन्छ, सेल्सलाई चाहिँ सञ्चालन गरेर चाहिँ हाम्रो शरीरलाई एक्टिभ गराउँछ र हाम्रो शरीर भनेको पञ्चतत्त्वको शरीर हो र त्यसैले यही पञ्चतत्त्वभित्रैबाट चाहिँ यसको खोज अनुसन्धान गरेर निकालेको यो प्रोडक्टहरू हो भन्ने भने चाहिँ मलाई भित्री मलाई विश्वास लाग्यो। वास्तवमा हाम्रो शरीर यो माटोको शरीर हो, जन्मिन्छौँ र जन्मेपछि माटैमा किन सडेर जान्छ त, नसड्नु पर्ने हो नि त। जस्तो फ्रिजमा राखेको चिज कहिले सड्छ त? सड्दैन त्यो। तर हाम्रो शरीर जब माटोमा झर्ने बित्तिकै आज कुन्छ भोलि कुन्छ त्यो आफै सडिन्छ, हामी जलाउँछौँ खरानी हुन्छ ती मिल्छ। त हाम्रो शरीरलाई यो जुन उत्पादन गर्ने चिजहरू सायद यी भित्रै छ, यसैले नै गर्छ र यो प्रोडक्टले चाहिँ यो काम गर्छ भनेको जुन मलाई एउटा जाने त्यो मलाई विश्वास लाग्यो। त्यसपछि अनि मैले चाहिँ यो सामानबाट सुरु, मैले पञ्चतुलसीबाट सुरु गरेँ। त्यो खाने बित्तिकै मलाई अलिकति छुट्टै अनुभव भयो, किनभने म चाहिँ कस्तो बिमारी थिएँ भने लगभग 6 महिना त यो खुट्टै नचल्ने भइसकेको थियो मेरो। यो चाहिँ प्यारालाइज जस्तो भएर अलिक धेरै समय लिएँ कि भन्दा हुन्छ होइन?
होइन, ठिक छ, ठिक छ, ठिक छ।
हजुर हजुर। अनि त्यहाँबाट चाहिँ तपाईँको यो नचल्ने भयो, अनि यसो खुम्चाउँछु पट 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 खाएर अनि त्यो के भन्छ यो पानीमा हाल्ने त्यो ल्याएर पानी तात पानी हालेर सेक्छु गर्छु हुँदैन। अनि गएँ विश्वविद्यालय, कार्ड पनि बनाएको छु त्यो उसको त्यो के भन्छ स्वास्थ्य उसको त्यहाँ चाहिँ यता एक्सरे सेक्सरे गरेर सबै गरेर चाहिँ गरियो।
अनि अलिक सस्तो पर्ने चिज चाहिँ ती दिँदो रहेछ सामान, अलिक महँगो पर्ने क्याल्सियम गोटी चाहिँ 900 रुपियाँ पर्छ, कति 10-12 त्यहाँबाट किन्नु भनेर बाहिर देखाउँदो रहेछ। अनि त्यो महँगो सामान किनेर लगभग 3-4 महिना युज गरेँ। विराटनगर गएँ, त्यहाँबाट ल्याएर युज गरेँ। यो खिएको हो, बसिरहनु पर्छ, के गर्नु यो त्यस्तै हो भनेर मलाई चाहिँ ऊ गर्यो, केही निको हुँदैन। अनि त्यहाँबाट फेरि चाहिँ अर्को भर्टेक्स कम्पनी के डिएक्सन के के कम्पनीबाट आयो, चट्टै हुन्छ 2 महिना प्रयोग गर्नु त भनेर भने, त्यो पनि ल्याएर खाएँ, 2 महिना जति खाएँ, खासै के उ भएन। तर पञ्चतुलसीबाट सुरु गरिसकेपछि मैले जब अब ग्रिन टीहरू भयो, अहिले ग्रिन टी, पञ्चतुलसी र क्लोरोफिल पनि अस्ति लगेर खाइरहेको छु। यो आफ्नो परिवार र मैले समेत युज गर्दा हाम्रो जुन शरीरै भिन्दै प्रकारको अनुभव भयो, यो घुँडाहरू दुख्ने भयो अनि ब्रासलेटहरू लिएँ होइन, त्यसपछि सबै उ भएर चाहिँ अहिले चाहिँ एउटा नयाँ जीवन पाए जस्तो। अलिकति जुन त्यो त्यस्तो थियो अल्छी, सुत्दै सुतिरहने अथवा चल्नै नहुने मान्छे अहिले बिहानै 4 बजी उठ्छु, 4:30 बजी यसो 1 घन्टा जस्तो हिँड्छु बिस्तारी होइन, धेरै अब हिँड्नु पनि अब बुढो शरीर भइसक्यो होइन, त्यसले गर्दाखेरि त्यो पनि गर्नु भएन, मेन्टेन गर्नु पऱ्यो। त्यसरी चाहिँ अहिले चाहिँ एकदम राम्रो मलाई भएको छ है, र मेरो परिवारलाई पनि धेरै राम्रो भएको छ। र अनुहारमा पनि जुन यसको उसले चाहिँ अलिकति चेन्ज ल्याउँदो रहेछ। पहिला जुन डढेको अलिक बुढी जस्तो देखिने आफ्नै परिवार पनि यो युज गरेपछि केही मात्रामा चाहिँ अलिक अर्कै अर्कै प्रकारको हो कि या भ्रम हो कि जस्तो चाहिँ मलाई सिर्जना भयो क्या होइन। अनि त्यस पछाडि अनि छोरीले पनि भन्यो, होइन तपाईँ त अर्कै अर्कै देख्छु, पहिला पुरै यो कालो थियो होइन, अस्ति काम गर्थेँ सुँगुरको चारो खोज्नु पर्थ्यो अनि होला भनेर भन्यो, अहिले नखोजेर होइन होइन भनेर। अनि त्यसरी चाहिँ केही मात्रामा यसलाई चाहिँ चेन्ज भयो। आज लगभग 2 महिना भयो मैले युज गरेको, 2 महिना पनि भएको छैन है, 1.5 महिनाको रनिङमा छ। 1.5 महिनाको रनिङमा चाहिँ मैले अलिकति धेरै अनुभव प्राप्त गरेँ। र अहिले एकजना मैले पास्टरलाई पनि लिएर आएको छु। म चाहिँ एउटा क्रिस्चियन समुदायको भएको हुनाले मेरो थुप्रै तपाईँको चाहिँ मित्रहरू छ होइन, लगभग 100-150 दुई, अब भोलि पनि हाम्रो सेवा हुन्छ, लगभग त्यहाँ 200-300 जना मान्छे चाहिँ भेला हुन्छन् होइन। त्यहाँ पनि मैले छ्यास्सै यो कुरा सुनाएँ, तर अलिकति डर मलाई के हो भने यसले अब धर्मको नाममा अर्कै के व्यापार गर्छ कि भन्ने, त्यो मान्छेले शङ्का गर्छ कि भनेर मैले सामाजिक सञ्जालमा दुनियाँ यो सुन्नुपर्छ है। त्यसरी पहिला सुरुमा चाहिँ बरु पास्टरलाई नै बुझाउनु पर्यो अथवा आफै स्वयं युज गर्नु पर्यो, अनि मात्रै मान्छेलाई चाहिँ के त उ गर्नु पर्यो भन्ने हिसाबले चाहिँ मैले त्यति साह्रो उनीहरूलाई जोड गरेको छैन। इच्छुक गर्ने मान्छे थुप्रै थिए आज पनि, कोही के के काम भएर आउनु, एउटा पास्टर चाहिँ लिएर अर्कै यो मेरो उसको होइन अर्कै उसको साथी उसलाई ल्याएर एकछिन सुनेर उहाँ जानुभयो, अर्कै ठाउँमा जानुपर्ने भयो।